साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणको लागि मतदान जारी। नाम जानकी र मिथिला भोजपुरा राख्ने प्रस्ताव अस्वीकृत। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले पनौतीको 4 किल्लामा लगाएको कर्फ्यू जारी, समस्या समाधानका लागि पहल गरिँदै। र रूपन्देही सिरियाली गाउँपालिकामा करिब 1 अर्बको लगानीमा एग्रो रिसोर्ट सञ्चालनमा आउँदै रिसोर्ट क्षेत्रमै उत्पादन भएका परिकार खान पाइने। अब पूरा समाचार। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणको लागि मतदान जारी छ। दिउँसो 2:30 बजेदेखि प्रदेशको नामका लागि परेको 4वटा प्रस्तावमा मतदान भइरहेको छ। प्रदेशसभाले प्रदेश 2 को नाम जानकी राख्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रस्ताव भने अस्वीकृत गरेको छ। प्रदेशसभामा आज भएको मतदानमा जानकी नामको पक्षमा 37 मत खसेको छ भने विपक्षमा 70 मत खसेको छ। यता प्रदेशको नाम मिथिला भोजपुरा राख्ने नेपाली कंग्रेसको प्रस्ताव पनि प्रदेशसभाले अस्वीकृत गरेको छ। प्रस्तावको पक्षमा 28 मत खस्यो भने विपक्षमा 79 मत खसेको छ। प्रदेशको नाम र स्थायी राजधानीका लागि 2/3 बहुमत चाहिने भएकाले 107 सदस्यीय प्रदेशसभामा 72 मत कुनै पार्टीको छैन। प्रदेशको नामाकरणका लागि सत्तारूढ दलले मधेस प्रदेश, कंग्रेसले मिथिला भोजपुरा प्रदेश, नेकपाले जानकी प्रदेश र वीरगञ्जतिरका कंग्रेस र समाजवादीका केही सांसदले मधेस नाम राख्नुपर्ने प्रस्ताव गरेका छन्। नामाकरणको मतदान सम्पन्न भएपछि आज राजधानीका लागि मतदान हुनेछ। यसै विषयमा थप जानकारी दिन धनुषाबाट हाम्रा संवाददाता प्रमोद कुमार शाह हुनुहुन्छ। प्रमोदजी,
हजुर हजुर
सुन्दै हुनुहुन्छ? प्रदेश 2 को स्थायी राजधानी र नामाकरणको लागि अहिले मतदान जारी भएको भन्ने जुन खबर छ, यस विषयमा थप जानकारी गराउनुहोस् न।
हजुर कालिकाजी।
प्रमोदजी, मतदान जारी नै हो, अहिलेसम्म के छ पछिल्लो जानकारी गराउनुहोस् न।
हजुर हजुर। अहिलेसम्मको अपडेट गराउनु पर्यो भने चारवटा जुन नामको लागि प्रस्ताव गरिएको थियो त्यसमा तीनवटा नाम अस्वीकृत भइसक्यो। जानकी प्रदेशले 37 मतदानबाट 37 मत ल्याएर अस्वीकृत भयो भने मिथिला भोजपुराले 28 मत मात्र ल्याउन सक्यो। त्यसै गरी तेस्रो जुन प्रस्ताव गरेको थियो मध्य मधेस, त्यसमा अपेक्षाभन्दा पनि बढी 42 मत ल्यायो, तर त्यो पनि अस्वीकृत भएको छ। 107 सांसदमध्ये 72 मत, बहुमतको लागि 72 चाहिने हो, तर 42 मात्रै मध्य मधेसका आएपछि त्यो पनि अस्वीकृत भएको छ। अहिले मधेस प्रदेशका लागि मतदान जारी छ र समग्रमा हेर्ने हो भने
कति समय लाग्ला मतदान सम्पन्न हुन चाहिँ त्यसो भएदेखि?
आधादेखि एक घन्टासम्म लाग्ला, किनभने त्यो मतदान प्रक्रियापछि मतगणना पनि हुन्छ र औपचारिक जानकारी दिँदाखेरि एक घन्टासम्म लाग्न सक्ला।
भनेपछि आजै हुने कुरा यहाँले जानकारी गराइराख्दा जस्तो 72 मत चाहिन्छ बहुमतको लागि भनेर जानकारी गराइराख्दा फेरि कुनै पार्टीको पनि छैन, खास के हुन्छ यस विषयमा थप स्पष्ट पारिदिनुहोस् न।
हजुर, अब यसो गणना गर्ने हो भने राजपा र फोरम समाजवादीको मिलाउने भने 55 मत छ। कमसेकम काङ्ग्रेसको जुन साथ चाहिएको छ बहुमत प्राप्त गर्नलाई। अब मत परिणामको त्यो अवस्था हेर्नु भने जानकी प्रदेश जुन नेकपाले जुन प्रस्ताव गरेको थियो त्यसमा नेकपाको सदस्य सङ्ख्या 32 रहेको छ, तर 37 मत प्राप्त गरेको थियो, जसमा 5 बढी भएको थियो। र मिथिला भोजपुरा ले 28 जुन काङ्ग्रेसले गरेको थियो, जबकि काङ्ग्रेस को सदस्य सङ्ख्या 19 मात्र रहेको छ, जसमा 9 जना बढी देखिएको थियो। अब 9 र 5 जोड्यो भने राजपा र फोरमबाट नै आएको मतहरू हो यो। त्यसै गरी अब काङ्ग्रेसले पनि साथ दियो भने मधेस प्रदेश स्वीकृत हुन सक्छ, नत्र यो पनि अस्वीकृत नै हो।
हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
कालिका।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रमोद कुमार शाह। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणको लागि अहिले मतदान जारी छ। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा धनुषा स्थित संवाददाता प्रमोद कुमार शाह। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले पनौतीको 4 किल्लामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। टिप्परको ठक्करबाट सोमबार साँझ आमा छोरीको मृत्यु भएपछि चर्किएको प्रदर्शन नियन्त्रणका लागि प्रशासनले मंगलबार बिहानदेखि कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले प्रदर्शन चर्किएपछि बिहान 9 बजेदेखि अर्को व्यवस्था नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको बताउनुभयो। तिमल सिन्हाका अनुसार पनौतीको पूर्व शङ्ख जाने बाटोको चौकीसम्म 800 मिटर क्षेत्र र पश्चिममा कुसादेवी जाने बाटोको 1 किलोमिटरसम्म कर्फ्यू आदेश जारी गरिएको छ। त्यस्तै बनेपा जाने ठाडो बाटोको 1 किलोमिटर क्षेत्र र देखानचोकतर्फको 1 किलोमिटर क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। कर्फ्यूपछि अवस्था सामान्य रहेको र समस्या समाधानका लागि प्रशासनले प्रयास गरिरहेको प्रमुख जिल्ला अधिकारी तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। वैदेशिक रोजगारीका क्रममा सिङ्गापुरबाट फर्किएपछि रूपन्देहीका अर्जुन भूषालले नेपालकै ठूलो एग्रो रिसोर्ट सञ्चालनमा ल्याउँदै हुनुहुन्छ। सिङ्गापुरमा देखेको एग्रो रिसोर्टबाट प्रभावित भएका भूषालले स्वदेशमै एक लगानीमा व्यवसायको सुरुवात गर्नुभएको हो।
वरिपरि माछा पोखरी, माछा पोखरीको बीचमा रिसोर्ट। रिसोर्टमा पकाइने सबै परिकार रिसोर्टमै उत्पादन भएको विषादी मुक्त माछा, मासु, तरकारी, अन्डा र दुधका परिकार। यो हो रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 5 स्थित लुम्बिनी प्यालेस रिसोर्टको दृश्य। भैरहवा चोकदेखि करिब 18 किलोमिटर र लुम्बिनीदेखि करिब 12 किलोमिटर दूरीमा पर्छ लुम्बिनी प्यालेस रिसोर्ट। 15 बिघा क्षेत्रफलमा रहेको रिसोर्ट सम्भवतः नेपालकै पहिलो सबैभन्दा ठूलो एग्रो रिसोर्ट हो, जसमा हालसम्म 50 करोड लगानी भइसकेको छ भने समग्रमा 100 करोड लगानी हुनेछ। रूपन्देही मणिग्रामका अर्जुन भूषालले सिङ्गापुरमा देखेको रिसोर्टको परिकल्पनामा यो रिसोर्ट सञ्चालनमा ल्याउनु भएको हो।
मूल उद्देश्य भनेको यहाँ आउनुभएका सम्पूर्ण ग्राहकहरूलाई अर्ग्यानिक उत्पादन खान दिने नै हो। कुनै दिन मैले सपना देखेको थिएँ उत्पादन गरेर प्लेटमा बेच्छु भनेर, आज त्यो सपना साकार भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले पशु पन्छी तरकारी सबै कुराहरू उत्पादन गरिराखेको छु र कन्टिन्यू उत्पादन गर्ने अवस्थामा छु।
रिसोर्टमा अहिले 500 कडकनाथ, लुइचे, लोकल, कोइलर, गिरिराज, उल्टे जातका कुखुरा रहेका छन्। यस्तै 60वटा टर्की, 1000 बटाई चरा, 200 हाँस, 65 बोयर, सिरै, बिटल र जमुनापारी जातका खसी र बोका छन्। 13 बिघा क्षेत्रफलमा रहेको माछा पोखरीमा रौँ, नैनी, कमन, हरास, सिल्भर, बिगहेड, महुर, टिलापिया जातका माछा छन्। दुधको परिकारका लागि रिसोर्टले गाई भैँसी समेत पालेको छ। रिसोर्टका लागि चाहिने सबै परिकारका मौसमी र बेमौसमी तरकारी त्यही उत्पादन हुन्छ।
स्पेसली भन्दा हामीसँग खसी, बोका अनि बट्टाई, टर्की, लोकल कुखुरा र हाम्रो एकदमै भैँसीको शुद्ध एकदम दुध अनि हामीसँग लगभग एउटा 3-4वटा गाई पनि पालेर हामीलाई चाहिने एउटा ग्रोसरीभन्दा बाहेक, जस्तै खाद्यान्नभन्दा बाहेक दुध भयो, तरकारीहरू भयो, हामी यहीँबाट नै उत्पादन गरेर गेस्टलाई यहीँ जो हामी पुर्याउने हाम्रो मेन एउटा लक्ष्य त्यो छ।
रिसोर्टमा हाल कफी सप, इन्डोर कटेज, अत्याधुनिक बगैँचा, स्तरीय लबी, भ्यू रेस्टुरेन्ट पनि छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
भेरी अस्पतालमा न्युरो सेवा सुचारू भएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको केन्द्रको रूपमा रहेको भेरी अस्पतालमा धेरै टाउको सम्बन्धी बिरामीहरू आउने भए यता न्युरो सेवा नहुँदा बिरामी समस्यामा परेका थिए। अब भेरी अस्पतालमा न्युरोसर्जनको सेवा सुरु भएसँगै सवारी दुर्घटना, रुखबाट लडेका वा अन्य टाउको सम्बन्धी बिरामीहरूको सहज रूपमा उपचार गर्न सकिने भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश बहादुर थापाले बताउनुभयो।
सुरुवात गरेका छौँ र अहिले विशेष गरेर न्युरोमा धेरै हुने केसहरू भनेको टाउकोमा दुर्घटना, सवारी दुर्घटनाले गर्दाखेरि टाउकोमा चोटपटक लागेर जुन अपरेसन गर्नुपर्ने खालको बिरामी हुन्छ, उहाँ त्यस्तो बिरामीहरूलाई चाहिँ उहाँले चाहिँ भनौँ न सेवा दिनुहुन्छ। त्योभन्दा बाहेकका अरू कुराहरू पनि हुन्छ टाउको सम्बन्धी होइन, त्यो चाहिँ हामीले ओपिडी सेवा सुरु गरिसकेका छौँ र अहिलेसम्म 4-5 वटा टाउको अपरेसनहरू पनि भइसक्यो।
टाउको अपरेसनका लागि न्यून शुल्क 20,000 रहेको डाक्टर थापाको भनाइ छ। भेरी अस्पतालमा न्युरो सेवा सुरु भएसँगै निजी अस्पतालमा चर्को मूल्य तिर्नुपर्ने बाध्यता टरेको छ। लमजुङका केही विद्यालयहरूमा सञ्चालन भएको अतिरिक्त कक्षाले विपन्न विद्यार्थीको पठन पाठनमा सहयोग पुगेको छ। लमजुङका केही विद्यालयहरूमा विषयगत कमजोर विद्यार्थीहरूलाई लक्षित गरी निशुल्क अतिरिक्त कक्षा सञ्चालन भएका छन्। सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब विपन्न परिवारका विषयगत कमजोर विद्यार्थीहरूले अतिरिक्त कक्षा पाएका हुन्। परिवारबाट शुल्क तिरेर ट्युसन कक्षा लिन सक्ने क्षमता नभएका विद्यार्थीहरूलाई ग्लोबल एक्सन नेपालले ट्युसन कक्षाको व्यवस्था गरिदिएको हो।
हामी पहिला पहिला हामी पढ्न पाउँथेनौँ। अहिले ग्लोबल एक्सनले धेरै सहयोग गरेर ट्युसनहरू पनि धेरै फ्रीमा सहयोग पुऱ्याएको छ।
लर्निङ क्लासबाट मैले धेरै शिक्षा पाएको छु र कोचिङ क्लासबाट मैले धेरै शिक्षा पाएको छु। साइन्स क्लासमा, साइन्स सब्जेक्टमा म कम नम्बर ल्याउने र थोरै शिक्षा प्राप्त भएको थियो। अहिले एक्स्ट्रा क्लासबाट मैले धेरै नम्बर प्राप्त गरेको छु। कोचिङ क्लास पढाउनको लागि हाम्रो अभिभावकहरू पनि सहमत हुनुभएको थिएन। ग्लोबल एक्सनले यो सब कार्यक्रम ल्याएपछि हाम्रो अभिभावकहरू पनि कोचिङ पढाउन खुसी हुनुहुन्छ।
माध्यमिक तहमा अध्ययनरत जिल्लाका 12 विद्यालयका विद्यार्थीहरूका लागि गणित, अङ्ग्रेजी र विज्ञान विषयमा अतिरिक्त कक्षा सञ्चालन भएको हो। विशेष गरी विषयगत कमजोर विद्यार्थीहरूलाई नियमित अध्ययनमा मद्दत गर्नका लागि अतिरिक्त कक्षा सञ्चालन गरेको ग्लोबल एक्सन नेपालले जनाएको छ।
सपोर्ट क्लास चाहिँ जुन विपन्न बालबालिकाहरू स्कुलमा अध्ययनरत छन्, उनीहरू चाहिँ आफैले चाहिँ पैसा तिरेर, फी तिरेर चाहिँ जुन थप क्लासहरू, थप चाहिँ सिकाइहरू चाहिँ गराउन सक्ने अवस्थामा अथवा ट्युसन फीहरू चाहिँ तिरेर चाहिँ लर्निङहरू गराउन सक्ने अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ थप सरहरूलाई चाहिँ जुन पढाइ बापत, सिकाइ बापत लिने शुल्क चाहिँ संस्थाबाट तिरिदिएर त्यो लर्निङ सपोर्ट क्लास मार्फत उनीहरू चाहिँ जुन आफ्नो कमजोर भइरहेको चाहिँ सब्जेक्टमा चाहिँ टेवा पुगोस् भन्ने हिसाबले चाहिँ पुर्याउनको लागि चाहिँ संस्थाले सहयोग गरिरहेको छ लर्निङ।
अतिरिक्त कक्षाका लागि संस्थाले विद्यालयको नियमित समयभन्दा बाहेक प्रत्येक दिन थप 1 घण्टा अध्यापनका लागि विषयगत शिक्षकलाई पारिश्रमिक उपलब्ध गराएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणको लागि मतदान जारी। नाम जानकी र मिथिला भोजपुरा राख्ने प्रस्ताव अस्वीकृत। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले पनौतीको 4 किल्लामा लगाएको कर्फ्यू जारी। समस्या समाधानका लागि पहल गरिँदै। र रूपन्देही सिरियारी गाउँपालिकामा करिब 1 अर्बको लगानीमा एग्रो रिसोर्ट सञ्चालनमा आउँदै रिसोर्ट क्षेत्रमै उत्पादन भएका परिकार खान पाइने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनसंवाद प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।